नमस्कार, म कमलनयन भट्टराई। आज नभनौँ भने दिनभरिको शिकार, नभनौँ भने दिनभरिको शिकार, भनौँ भने कान्छा बाउको अनुहार, भनौँ भने कान्छा बाउको अनुहार। जति मान्छे त्यति कुरा, जति मान्छे त्यति कुरा, फेरि आफ्नो कुरा पनि त राख्न बाँकी छ, फेरि आफ्नो कुरा पनि त राख्न बाँकी छ। कसलाई मन छ सानो हुन? कसलाई मन छ? सबैलाई ठुलो हुनु छ। सानो हुन कसलाई मन छ? सबैलाई ठुलो हुनु छ। कुरो गर्दा सबैलाई आफ्नो कुराले प्रभावित पार्न सके ठुलो मान्छे होइन्छ। कुरो गर्दा सबैलाई आफ्नो कुराले प्रभावित पार्न सके ठुलो मान्छे होइन्छ। सोचको समस्या छ, यहाँ सोचको समस्या छ। गरेको कुराले संसारको कल्याण हुँदै, सबैको भलाइ हुँदै जगत कल्याण भए हुन्थ्यो। का कुराले यो संसारका विभिन्न समस्याहरू समाधान हुँदै जगत कल्याण हुने एउटा परिपाटी बसे हुन्थ्यो। सोच विकास हुन आयो। अमल गर्ने, चर्चा परिचर्चा गर्ने परिपाटी विकास गर्न सके, अमल गर्ने, चर्चा परिचर्चा गर्ने, अभ्यास गर्ने परिपाटी जागृत गर्न सक्यो भने हुन्थ्यो। पद लोलुपता छक्का पन्जा गरेर ठुलो मान्छे हुने, यो पद लोलुपता छक्का पन्जा गरेर ठुलो मान्छे हुने राजनीति गर्ने र जनताले पनि क्षणिक स्वार्थ 2-4 हजार, दुई चार घुट्की र दुई चार चोक्टामा बिक्ने र दुई चार चोक्टामा रमाउने परिपाटी अन्त भई उत्थान र लोक कल्याणकारी विचार र यसरी सामूहिक विचार कार्यहरूलाई अगाडि बढाउने र सोच्ने, सामूहिक कार्य र विचारहरूलाई अगाडि बढाउने र सोच्ने गर्ने परिपाटीको विकास गर्न सके दिनानुदिन अधोगतितिर जाँदै गरेको समाजले यसरी हामीले यस परिपाटीको विकास गर्न सके दिनानुदिन अधोगतितिर जाँदै गरेको यस समाजले लाई अन्त गरी राम्रा विचारहरू सोच र परिपाटी त्यसका छलफल गर्ने परिपाटी जागृत गर्न सकेमा समाज ऊर्ध्वगतितिर लाग्ने एक सिस्टमको विकास गर्नेछ भन्ने अवगत गराउँदै कुविचारहरूलाई अन्त गर्दै, आफूसित भएका कुविचारहरूलाई अन्त गर्दै गतितिर लाग्ने सोचको विकास गर्न सबै समाज जागृत भई संसारलाई अधोगतितिर लाग्नबाट बचाउन, अधोगति हुनबाट बचाउने भावना जागृत गर्दै सम्पूर्ण मानव जगतलाई यस अभियानमा सहभागी भई समाजको उत्तरोत्तर प्रगतिमा सहयोग गर्न अनुरोध गर्छु। नमस्कार, बिदा। म कमलनयन भट्टराई।